जति धेरै दुःख दिए पनि कान्छीले सागरलाई भेटाइ छाडेका छन्। हो दर्शकबिन, गुन्डाले अनेक नाटक गरेर सागरलाई फसाउन खोजेका थिए, तर सागरले भने यति धेरै टर्चर दिँदा पनि सागरले नमानेरै लास्टमा कान्छी लिन आइपुगेका छन्। हो दर्शकबिन, जब कान्छीलाई तनाव र सागरलाई दुःख दिइराखेका थिए गुन्डाले, तर सबै सक्सेसहरू, सबै सोचेका सपनाहरू, गुन्डाले सोचेका सपनाहरू सबै चकनाचुर भएको छ। हो दर्शकबिन, जब गुन्डाले कान्छीलाई धेरै दुःख दिएका थिए र सागरलाई भने धेरै टर्चर गरेका थिए, तर सबै कुराहरू गुन्डाको भने चकनाचुर भएको छ। जब कान्छी गइसकेपछि सेलिना भने त्यहाँबाट भागेका छन् र पुलिसले पक्रिसकेपछि सेलिनाले माफी माग्दै, मैले यस्तो गरेको होइन, मैले त सागरलाई मन मात्रै पराउँछु, तर जति धेरै दुःख दिनुपर्ने गुन्डाले दिएको हो अर्थात् मेरा मामाले दिनुभएको हो, उहाँलाई पक्रिनुहोस्, मलाई चाहिँ छोडिदिनुहोस् भन्दै माफी मागेका छन् सेलिनाले। हो दर्शकबिन, जब कान्छीले सागरलाई त्यहाँबाट घर लिएर गइसकेपछि पुलिससँग रिपोर्ट गरिसकेपछि सेलिनालाई पक्रेको हुन्छ पुलिसले। सेलिनालाई पक्रिसकेपछि प्रिया र गुन्डालाई भने पक्रिन बाँकी हुन्छ, तर कान्छीले जसरी हुन्छ गुन्डालाई पक्रेर धेरैभन्दा धेरै ठुलो सजाय दिन आदेश गरेका हुन्छन् र सागरले पनि त्यही भनेका हुन्छन्। उता भने कान्छीको विवाह हुने तयारी चलेको छ। हो दर्शकबिन, कान्छीको घरमा खुसियाली छाएको छ। जब सागर भेटे लगत्तै सबैजना खुसी भएका छन् र सबैजनाको मनमा खुसी छाएको छ। हो दर्शकबिन, ठुलेले भने कल्पना पनि गरेका थिएनन् यसरी सागरलाई भेटिन्छन् भन्ने। हो दर्शकबिन, जब सागरलाई भेटिसकेपछि सबैजना खुसी भएका छन् भने उता भने कान्छीको विवाह हुने तयारी भएको छ र यताबाट सागरलाई घर लिएर जाँदै गर्ने क्रममा यत्तिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।